नमस्ते सबैजनालाई। आज प्रदेश लोक सेवा आयोग प्रदेश नम्बर 1 विराटनगरले विभिन्न पदहरूमा ठूलो सङ्ख्यामा विज्ञापन खोलेको छ। मैले यस सम्बन्धी भिडियो बनाएको छु, भिडियो अन्त्यसम्म हेरिदिनु होला। स्थानीय सरकारी सेवाका विभिन्न सेवा समूहका अप्राविधिक तर्फका पदहरूको आप्र खुला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन बनेको छ। विज्ञापन प्रकाशित मिति 2078 साल 9 महिना 5 गते सोमबार रहेको छ। स्थानीय सरकारी सेवातर्फका विभिन्न सेवा समूह, उपसमूह तथा तहका पदहरूमा आप्र खुला तथा समावेशी पदहरूमा प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्नुपर्ने भएकोले देहाय बमोजिम योग्यता पुगेका उम्मेदवारहरूबाट दरखास्त आह्वान गरिन्छ भनेको छ। तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेदवारहरूले आयोगको अनलाइन दरखास्त प्रणाली psconline.p1.gov.np मार्फत आवेदन दिनुपर्नेछ। प्रतियोगितात्मक परीक्षाबाट छनौट भएका उम्मेदवारहरूको रोजाइ प्राथमिकता क्रम अनुसार स्थानीय तह तोकी सिफारिस गरिनेछ भनेको छ। यसरी सिफारिस भएका उम्मेदवारहरूलाई सम्बन्धित स्थानीय तहले नै स्थायी नियुक्ति दिनेछन् भनेको छ। सेवाका शर्त र तलब तथा अन्य सुविधा प्रचलित कानुन बमोजिम हुनेछ भनेको छ। त्यसपछि विज्ञापन नम्बरहरू दिएको छ, त्यसपछि किसिम दिएको छ, पद, तह, सेवा समूह, उपसमूह, जम्मा पद सङ्ख्या, त्यसपछि स्थानीय तह र माग पद दिएको छ। सुरुमा चाहिँ विज्ञापन नम्बर चाहिँ 25 दिएको छ, 2078 79। यसको किसिम चाहिँ खुला रहेको छ, पद चाहिँ सहायक रहेको छ, त्यसपछि तह चाहिँ पाँचौँ रहेको छ, सेवा प्रशासन, समूह चाहिँ साप्र रहेको छ। यसमा चाहिँ 59 जना माग गरेको छ जम्मा। कुन कुन स्थानीय तहमा चाहिँ मागेको छ भनेर स्थानीय तहहरू दिएको छ, कुन स्थानीय तहमा चाहिँ कतिजना कर्मचारी चाहिँ मागेको छ यसमा दिएको छ। यो यहाँहरूले डिटेलमा हेर्नुहोला। त्यसपछि विज्ञापन नम्बर 26 रहेको छ, 2078 79, महिला भनेको छ यो चाहिँ। त्यसपछि सहायक पाँचौँ रहेको छ यसको तह पनि, त्यसपछि प्रशासन साप्र रहेको छ। यसमा चाहिँ जम्मा 23 जना मागेको छ, यो पनि यहाँहरूले हेर्नुहोला। त्यसपछि विज्ञापन नम्बर 27 रहेको छ, आदिवासी जनजाति भनेको छ, सहायक पाँचौँ, प्रशासन रहेको छ, यसमा जम्मा 9 जना मागेको छ। त्यसपछि विज्ञापन नम्बर 28मा चाहिँ मधेसीमा मागेको छ। त्यसपछि विज्ञापन नम्बर 29मा चाहिँ दलित भनेर मागेको छ। त्यसपछि विज्ञापन नम्बर 30 रहेको छ, खुला भनेको छ। यसमा चाहिँ जम्मा 3 जना मागेको छ, सहायक पाँचौँ, न्याय कानुन भनेको छ। त्यसपछि विज्ञापन नम्बर 31 रहेको छ, त्यसपछि 32 रहेको छ, यहाँहरूले हेर्नुहोला। त्यसपछि विज्ञापन नम्बर 33 रहेको छ, यो चाहिँ खुलामा सहायक भनेको छ, सहायक चौथो तह प्रशासन, यसमा जम्मा 44 जना मागेको छ, यो पनि यहाँहरूले हेर्नुहोला। त्यसपछि महिलामा चाहिँ जम्मा 23 जना मागेको छ। त्यसपछि सहायक चौथो तह प्रशासनमा चाहिँ आदिवासी जनजातिमा चाहिँ जम्मा 8 जना मागेको छ। त्यसपछि मधेसीमा चाहिँ 2 जना मागेको छ। त्यसपछि विज्ञापन नम्बर 37 भनेको छ, सहायक महिला विकास निरीक्षक रहेको छ, चौथो तह, यसमा चाहिँ जम्मा 18 जना मागेको छ। त्यसपछि लिखित परीक्षा कार्यक्रम पनि दिएको छ यसमै। सुरुमा चाहिँ सेवा चाहिँ प्रशासन, त्यसपछि समूह सामान्य प्रशासन र उपसमूह भनेको छ, त्यसपछि तह चाहिँ 5 रहेको छ यसको चाहिँ। त्यसपछि यसको चाहिँ प्रशासनको चाहिँ लेखा परीक्षणको चाहिँ तह 5 रहेको छ। यसको पद चाहिँ सहायक रहेको छ। यसको लिखित परीक्षा मिति र समय पनि तोकेको छ। प्रथम चरणको लिखित परीक्षाको मिति र समय चाहिँ 2078 साल 11 महिना 14 गते दिनको 3 बजे रहेको छ। त्यसपछि द्वितीय चरणको परीक्षाको लागि चाहिँ प्रथम चरणको नतिजा प्रकाशन गर्दा सूचना प्रकाशन गरिनेछ भनेको छ। त्यसपछि न्याय तह चाहिँ 5 रहेको छ। समूह चाहिँ कानुन, पद चाहिँ सहायक रहेको छ। यसको चाहिँ प्रथम पत्रको परीक्षा 2078 साल 11 महिना 20 गते दिनको 3 बजे रहेको छ। त्यसपछि विविध भनेको छ। यसको चाहिँ महिला विकास निरीक्षक पदको चाहिँ परीक्षा चाहिँ प्रथम चरणको परीक्षा 2078 साल 11 महिना 21 गते दिनको 3 बजे रहेको छ। त्यसपछि प्रशासन, सामान्य प्रशासन तह 4 को चाहिँ सहायकको चाहिँ परीक्षा चाहिँ 2078 साल 11 महिना 28 गते दिनको 3 बजे रहेको छ। त्यसपछि विविध सहायक महिला विकास निरीक्षकको चाहिँ परीक्षा चाहिँ 2078 साल 12 महिना 5 गते दिनको 3 बजे रहेको छ भनेको छ। त्यसपछि परीक्षाको किसिम चाहिँ लिखित, कम्प्युटरसिप परीक्षण र अन्तर्वार्ता रहेको छ। त्यसपछि परीक्षा केन्द्र चाहिँ प्रदेश नम्बर 1 विराटनगर भनेको छ। त्यसपछि परीक्षा दस्तुरहरू दिएको छ। यसमा चाहिँ तह 5 का लागि चाहिँ रु 400, प्रत्येक समावेशीका लागि चाहिँ रु 200 र तह 4 का लागि चाहिँ रु 300 तिर्नुपर्नेछ र समावेशीमा चाहिँ फर्म भर्नुभयो भने चाहिँ प्रत्येक समूह बापत चाहिँ रु 150 चाहिँ तिर्नुपर्नेछ भनेको छ। त्यसपछि दरखास्त दिने अन्तिम मिति चाहिँ 2078 साल 9 महिना 25 गते र दोब्बर दस्तुर तिरी चाहिँ 2078 साल 10 महिना 2 गतेसम्म भनेको छ। त्यसपछि दरखास्त दस्तुर बुझाउने स्थान दिएको छ। राष्ट्रिय वाणिज्य बैङ्कको खाता नम्बर दिएको छ अथवा तपाईहरुले चाहिँ नेपाल बैङ्कबाट पनि बैङ्कको खातामा पनि जम्मा गर्न सक्नुहुन्छ। त्यसपछि कृषि विकास बैङ्क पनि दिएको छ। कार्यालय कोड नम्बरहरू यसमा दिएको छ, यो यहाँहरूले हेर्नुहोला। त्यसपछि दरखास्त दस्तुर बुझाउने विधिहरू पनि यसमा दिएको छ। यहाँहरूलाई कन्फ्युज छ भने चाहिँ यसलाई पुरै राम्रोसँग हेरेर अनि त्यसपछि चाहिँ फर्म भर्नुहोला। त्यसपछि दरखास्त दस्तुर बुझाउने अवधि दिएको छ। त्यसपछि दरखास्तको माध्यम दिएको छ। त्यसपछि उम्मेदवारको उमेरको हद पनि दिएको छ। यसमा चाहिँ 18 वर्ष पुरा भए चाहिँ 35 वर्ष ननाएको भनेको छ। त्यसपछि पेश गर्नुपर्ने कागजातहरू पनि दिएको छ। यसमा चाहिँ आवश्यक न्यूनतम योग्यताहरू पनि दिएको छ, यो यहाँले हेर्नुहोला। आन्तरिक प्रतियोगिताको लागि चाहिँ विशेष सूचनाहरू पनि दिएको छ तलपट्टि बुदागत रूपमा। त्यसपछि खुला तथा समावेशी परीक्षाको लागि सूचना भन्न दिएको छ। यहाँहरूलाई भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनुहोला। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।